त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरूको लापरवाहीका कारण सामान हराउने, टुटफुट हुने गुनासो बढ्न थालेको छ। सरकारले जोडतोडले बुटिक एयरपोर्ट बनाउने भन्दै भौतिक व्यवस्थापनको अभियानमा लागे पनि व्यवस्थापकीय कमजोरी सुधारमा भने ध्यान नदिएको कतिपयको आरोप छ। महिनामा कम्तीमा 7वटा चोरीकै उजुरी पर्ने गरेको विमानस्थलकै अधिकारीहरू बताउँछन्। उजुरी परे पनि हराएका सामानहरू अधिकांश नभेटिने गरेको पटक पटक आग्रह गर्दा पनि सरोकारवाला निकायले चासो नदिएको यात्रुहरूको गुनासो छ। अर्कोतर्फ विमानस्थलमा चेक जाँचको नाममा कर्मचारीहरूको अभद्र व्यवहारका कारण यात्रुले अनाहकमा शास्ति भोग्न बाध्य छन्।
अस्ति मैले सामग्रीहरू युएसबाट ल्याएँ, तर मलाई एयरपोर्टमा एकदम समस्या पऱ्यो होइन। अब यस्तो खालको सिचुएसनमा चाहिँ अब इन फ्युचरमा हामीले त्यो बाइलाइटको लाइट्सहरू पनि ल्याउँछौँ, तर हाम्रो एयरपोर्टमा चाहिँ यति साह्रो स्ट्रिक्ट गर्छ तपाईँको होइन। त्यस्तोलाई चाहिँ त्यसलाई चाहिँ कस्तो पाराले चाहिँ अब हामीले सुविस्ता पाऊँ इन फ्युचरमा नेपाललाई हेल्प गर्नु लागि केही राहत सामग्री ल्यायो भने हामीलाई पहिले सुरु के टेन्सन हुन्छ भने ओहो नेपाल एयरपोर्टमा हामीलाई त त्यहाँ त बिजोग बनाउँछ।
मन्त्री तथा सरकारी अधिकारीहरूले छड्के जाँच गरेर निर्देशन दिए पनि कर्मचारीको व्यवहारमा भने परिवर्तन हुन सकेको छैन। यात्रुहरूको गुनासो बढ्दै जान थालेपछि कर्मचारीहरूलाई यात्रुलाई गर्ने व्यवहारबारे बेला बेलामा तालिम पनि हुने गरेको छ। यद्यपि उनीहरूको व्यवहारमा भने सुधार हुन सकेको छैन। तर विमानस्थलका उच्च अधिकारीहरू भने यात्रुको आरोप सहर्ष स्वीकार गर्न तयार छैन। तस्करी र आपराधिक घटनाहरू बढेपछि चेक जाँचमा कडाई गरिएको उनीहरूको तर्क छ। विमानस्थलबाट गैरकानुनी काम नहोस् भनेर कडा रूपमा प्रस्तुत हुनु परेको उनीहरूको भनाइ छ।
सेक्युरिटी विगतभन्दा अहिले धेरै कडाइ छ। पहिला जस्तो तपाईँले चाहिँ हाम्रो जुन एउटा जना चार्ल्स शोभराजले भन्नुभएको थियो, म काठमाडौँमा हात्ती छिराइदिन्छु, त्यो अहिले समस्या, त्यो अहिले सम्भव छैन। अहिले हामीले इनलाइन एक्सरे जुन विदेशमा छ, टक्क तपाईँ जानुहुन्छ, काउन्टरमा दिनुहुन्छ, काउन्टरले नै तपाईँको त्यो अटोमेटिक उसमा राखेर भित्र पठाइदिन्छ अनि भित्र एक्सरे हुन्छ। केही सामान देखियो भने उत्तिखेरै प्यासेन्जरलाई खबर हुन्छ, होइन भने जान्छ। त्यो सिस्टमको हामीले अहिले तल हामीले हेर्नु होला, हामीले काम गरिरहेछौँ।
सरकारले पर्यटन वर्ष 2020 घोषणा गरेसँगै नागरिकलाई सेवा सुविधा दिने उद्देश्यले आन्तरिकतर्फको विमानस्थलहरूको भौतिक संरचना र सेवाको विस्तारलाई तीव्रता दिएको छ। तर भौतिक व्यवस्थापनमा मात्र होइन, व्यवस्थापकीय र कर्मचारीको व्यवहार शैलीमा पनि सुधार गर्नुपर्नेमा सरोकारवालाहरूको जोड छ। क्यामेरामा रुद्र थापाको साथमा छिरिङ शेर्पाको रिपोर्ट।